हेलो नमस्ते, म जगत सिंह विष्ट, गाउँजी वार्ड नम्बर 8, बेतकोट नगरपालिका, महिनगर, कञ्चनपुर। हाल आफ्नै गाउँ आफ्नै ठाउँ। हजुर आज म पुन्त्रीगाडमा छु। पुन्त्रीगाडको किनारमा रहेको लिङ्गको आसपासमा घुमिरहेको छु। हजुरलाई लाइभ भिडियो देखाउन आएको छु, देखाइ पनि रहेको छु। हजुर हेर्दै गर्नुहोस्, धेरै रमणीय दृश्य रहेछ यहाँ। केही न केही बनाउन सकिन्थ्यो होला, तर के गर्ने, पहाडै पहाड घेरिएको हाम्रो देश। हेर त्यहाँ ऊ तल मुनि त्रिमूर्ति तपाईँलाई देखाउन गइरहेको छु। त्रिमूर्ति छन् त्यहाँ, ब्रह्मा विष्णु महेश, त्यो पनि भन्न सक्छु। माता पार्वती र भगवान शिव, फेरि उहाँको दुईटा बच्चा तपाईँ बिचमा देख्न सक्नुहुन्छ। उतापट्टि पारी गाउँ। यस्तो ठाउँमा बस्छन् हाम्रो नेपालमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरू। तर के गर्ने, धेरै कठिनाइ छ। नेपाल देश यति सुन्दर छ, तर भन्छन् गरिब। मलाई लाग्दैन गरिब किन छ त्यो। हजुर यहाँ बस्ने मान्छेलाई, यहाँ बस्ने घरको मान्छेलाई देखेर हामी पत्ता लगाउन सक्छौँ हाम्रो देश किन गरिब छ। यहाँ यस्तो बाटो छ, यस्तो पहाडलाई काटेर बाटो बनाएको छ, त्यो बाटो हजारौँ टाइम खराब हुन्छ। त्यसैमा त हाम्रो जिन्दगी बितिरहेको छ भन्न चाहन्छु म। हेर कति सुन्दर छ यहाँको नजरा, आहा धेरै सुन्दर छ भने। हेर शिवलिङ्ग छ यहाँ, धरहराको याद आइरहेछ मलाई। ऊ तलको त योभन्दा ठुलो छ भनौँ। मैले अगाडिको थिएन, तर तपाईँ देख्दै हुनुहुन्छ कति रमणीय दृश्य छ। यहाँ धेरै लिङ्ग थिए, मैले धेरै दूरदेखि 10 साल पहिला देखेको थिएँ। यहाँ साना साना धेरै लिङ्गहरू थिए, तर टुटेका रहेछन्। यो इलाकालाई हामी यति राम्रो बनाउन सकिन्थ्यो होला, तर के गर्ने भन्न मात्रै सीमित छ, हाम्रो बोलीमा मात्र सीमित रहने भयो। के यस्तो डाँडा काँडा भएको बाटोमा हिँड्छन् हाम्रो नेपाली बहादुरहरू। तपाईँ हेर्नुहोस् कति रमणीय दृश्य छ यहाँको। सिधा पहाड भनौँ न, पर्वतारोहणलाई यहाँ ल्याएर चढाउनु पर्थ्यो यो कठिनाइमा, तब थाहा हुने थियो होला। मान्छेहरू धेरै क्लियरले पर्वतारोहण, मैले पर्वत चढेँ भन्ने कुराहरू हामी पढ्ने गर्छौँ, तर यस्तो ठाउँमा ल्याएर चढाएपछि तब याद हुन्थ्यो होला उहाँलाई। धेरै राम्रो दृश्य छ, मलाई त धेरै राम्रो लागेको छ। यहाँ धेरै लिङ्गहरू थिए, टुटेका रहेछन्। यो खोला पनि सानो थियो त्यतिखेर, सानो सानो धेरै लिङ्गहरू थिए, यस्तै लिङ्गहरू थिए यहाँ। यहाँनिर एउटा लिङ्ग छ बचेको, यसको पछाडितिर पनि छ, सानो नदी जस्तै छ तर पानी छैन यसमा। ऊ पछाडितिर हेर्न सक्नुहुनेछ, 3-4वटा लिङ्ग यहाँ पनि छ। म पुन्त्रीगाडको लिङ्गको छेउमा आएर हजुरलाई भिडियो देखाउन गइरहेको छु, देखाइरहेको छु, तर तलतिर जान पाएको छैन। आफ्नो टाइम र मेरो कार्यको कारणले गर्दा म तलको लिङ्गतिर घुम्न पाएन। उहाँ पनि धेरै राम्रो दृश्यहरू छन् भन्न सुनेको छु, देखेको पनि छु फोटोमा। यति शीतल छ यहाँ, यस्तो चिसो भइरहेछ, हिँड्दा हिँड्दा म त पुरा थाकिसकेको छु। यहाँ हेर्नु सल्लाहको रुख पनि यहाँ यति राम्रो दृश्य देखाइरहेको छ हामीलाई। यतापट्टि हेर्नुहोस्, अब म के भनौँ हजुर आफै हेर्नुहोस्, यस्तो छ दृश्य यहाँको। तलदेखि यस्तो झुल बनाएर होइन, झुलुङ्गे पुल जस्तै बनाएर यसको किनार किनारमा लगाएको भयो होइन, यस्तो राउन्डिङमा। आहा, अस्ट्रेलियालाई फेल गरिदिन्थ्यो होला हाम्रो यो इलाका। कुनै ठाउँको भन्दा कमी छैन, कुनै ठाउँको भन्दा कम छैन यो एरिया। तपाईँ हेर्दै गर्नुहोस्, यो लिङ्गको पछाडितिरबाट एउटा बाटो छैन, यहाँ हाम्रो अगाडि लिङ्ग लागेको छ, सामनेमा छ यो लिङ्गको, तर यसको पछाडितिरबाट पनि एउटा बाटो छ, जान सकिए पछाडिबाट। हामी यही बाटो भएर आएका थियौँ, हामी तिनजना, मेरो भान्जा, मेरो श्रीमती। यही बाटो भएर तल एउटा नदी छ, ऊ त्यहाँ गाउँ देखिरहेको छ नि, त्यहाँबाट हामी आयौँ। हामीलाई जान 2-2.5 घन्टा जति लाग्छ होला हिँडेर। अब हामी जाने भएका छौँ। धेरै भोक पनि लागिसकेछ, बेहुरी टिपेछन्, ऊ हाम्रो श्रीमतीको हातमा बेहुरी देखिँदैछ। हजुरको लागि मनोरञ्जनको लागि मैले भिडियो बनाएको, प्लिज हाम्रो सुदूरपश्चिम युट्युब च्यानललाई हजुरले पनि माया गरिदिनु होला। यसै गरी म सुदूरपश्चिममा रहेका अनेक चिज र वस्तु लिएर हजुरको सामु आउने प्रयास गर्नेछु। प्लिज हाम्रो सुदूरपश्चिम युट्युब च्यानललाई हजुरले माया गरिदिनु होला। आज म जोगबुढा पुन्त्रुवागाडको किनारमा आएर यो भिडियो देखाउन गइरहेको छु। यहाँ धेरै लिङ्गहरू थिए। तल तपाईँ बेतकोट तालको आसपासमा लिङ्गहरू छन्, त्यहाँको जस्तै लिङ्ग यहाँ पनि थिए अरे। मैले देखेको थिएँ धेरै लिङ्गहरू थियो, साना साना लिङ्गहरू टुटेका रहेछन् यो खोलाले गर्दा। तर यहाँ जोगाउन सकिन्थ्यो होला, जोगाएको भए पनि के गर्ने, आर्थिक भनौँ न, आर्थिक स्थितिले गर्दा धेरै कमजोर छ हाम्रो देश नेपाल। तर हजुर म चाहँदैन मेरो देश गरिब छ भनेर। यस्तो बाटो घाटो छ यहाँ। अब जाँदाखेरि म केही दृश्यहरू अरू पनि हजुरलाई देखाउने छु। यहाँ लिङ्गहरू हजुर प्रत्यक्ष रूपले देख्न सक्नुहुनेछ। हेर यसको धरहराको याद आउँछ मलाई, यति नजिकबाट म भिडियो लिइरहेको छु। यहाँ यस्तो बालुवा र माटो ढुङ्गा मिलेर यस्तो भइरहेको छ। यहाँबाट यस्तो देखाउँदा त यसरी हेर्दा राम्रो होला जस्तो छ। म अलिकति तल गएर अरू पनि भिडियो देखाउने छु हजुरलाई। यस्तो छ बाटो। यो बाटोमा हिँड्दा त बाटो होइन नि, नदीले काटेको किनारबाट हिँडिरहेछौँ हामी। यस्तो छ, ढुङ्गा ढुङ्गा मात्र छ, काट्छ खुट्टा त। सिधा देखाउने छु। यहाँनिर ठुलो पेड छ सल्लाहको, हेर सिधा छ। यहाँ बिचमा पनि लिङ्गाहरू थियो, टुटेका रहेछन्। यतापट्टि दुई तिनवटा बचेका छन्, तलपट्टि अनि तलतिर तिन चारवटा लिङ्गहरू छ। तपाईँ हेर्नुहोस्, ब्रह्मा विष्णु महेश भन्न चाहन्छु म त, माता पार्वती, उहाँको दाजु। होइन, भिडियोमा अलिकति तलबाट अझै देखाउने छु म। यहाँबाट तपाईँ हेर्नुहोस्, अहिले दृश्य पनि धेरै राम्रो छ, शीतल भइसकेको छ। उतापट्टि पनि सानो सानो लिङ्गहरू छन्, रुखले गर्दा देखिरहेको छैन। माथि पनि धेरै लिङ्गहरू थियो यो किनारमा, धेरै थिए यो किनारमा, टुटेका छन्। तल हेर्न सक्नुहुन्छ तपाईँ, धेरै राम्रो दृश्य छ। हेर लिङ्ग यहाँनिर पनि छ, ठुलो लिङ्ग। यसको छेउमा पनि धेरै थिए। एउटा योभन्दा ठुलो लिङ्ग पनि यहाँनिर छ, तपाईँ देख्नुहुन्छ, टुटेका रहेछन्। हेर्नुहोस्, सल्लाहको रुख पनि यहाँनिर छ। स्पिड भइरहेको छ हाम्रो, किनकि थाकिसकेका छौँ, भोक पनि लागिसकेको छ। जाने तत्करमा छौँ। हाम्रो फोटो पनि आउनेछ, हजुरहरूले भिडियो हेर्दै गर्नुहोला। म धेरै नजदिक छु, जुम गरेर देखाएको पनि थिएँ मैले यो ठाउँलाई पहिला पनि। हजुर अब देख्न सक्नुहुनेछ, यति शीतल छ, कति क्लियर एरिया आइरहेको छ। मलाई त ऊ त्यहाँ माथि गएर फोटो खिच्ने मन थियो, के गर्ने, जान सकिने भएन त्यहाँ त। अब तलको दृश्य हेर्नु, कति रमणीय दृश्य छ। काठमाडौँ जस्तै देखिरहेछ माथि देखि हेरेपछि काठमाडौँ पनि यस्तै देखिन्छ। यहाँ पनि त्यस्तै त्यस्तै नजाराहरू देखिरहेका छौँ हामीले। अझै तल गएर अलिकति भिडियो बनाउँछु म, 10 मिनटको कमसेकम 10 मिनट यो भिडियो बनाउने छु। प्लिज हेर्नुहोला, लाइक कमेन्ट सेयर गर्नु नभुल्नुहोला। हाम्रो सुदूरपश्चिम युट्युब च्यानललाई सबैले माया गर्नुहोला। यसै गरी अरू पनि भिडियोहरू अपडेट गर्नेछु हजुरको माझ। प्लिज फर्स्ट पोइन्टमा छु म, जस्तो सुकै भिडियो भए पनि हजुरले लाइक कमेन्ट गर्नु नभुल्नुहोला प्लिज। धेरै लिङ्गहरू थिए, टुटेका रहेछन् यतापट्टि त। धेरै थिए, यो रुखहरू देखिरहेको छ, यहाँ सबै लिङ्गहरू थियो पहिला। त्यतिखेर मोबाइलको जमाना थिएन सर, फोनको जमाना थिएन हजुर, के गर्ने। अहिलेको जमाना त धेरै अगाडि बढिसकेको छ, हामी पछाडि छौँ। तर पनि मैले देखाउन गइरहेको छु। यहाँ पनि धेरै ठुलो लिङ्ग छ, तलदेखि हेरेपछि माथिसम्म देख्न सकिँदैन होला। हामी मुनि गएका थियौँ। यहाँ बिचमा पनि खोला छ, एउटा सानो नदी जस्तो छ, धेरै गहिराइ छ। म यहाँ सामनेमा गएर देखाएको थिएँ, अझै पनि क्लियर देखिएको छैन। त्यो फोटोलाई म देखाउने छु। हामी तल जाँदैछौँ अहिले। यहाँ पनि धेरै ठुलो लिङ्ग छ, यसरी देखाउँदा नाप हुन्छ जस्तो छ मोबाइलको। कमसेकम भिडियो भइसकेछ हाम्रो, अलिकति बाँकी रहेको छ, हजुरलाई त्यो पनि म देखाउने छु।
लोटेपछि।
धेरै डेन्जर छ बाटो, बाटो छैन भनौँ, खोलै हो। अब यहाँदेखि हल्का अझै देखाउने छु हजुरलाई, हेर्न सक्नुहुनेछ हजुर।
कति राम्रो दृश्य थियो। यहाँदेखि झुलुङ्गे पुल जस्तै बनाएर एउटा राउन्डिङ एरिया बनाएको भए यति राम्रो दृश्य हुने थियो। यहाँ घुम्ने मान्छे पनि धेरै हुन्थ्यो होला। यस्तै गरी हाम्रो तलपट्टिको लिङ्गहरूलाई पनि सबैले माया गरिरहेका छन्। त्यहाँ पनि एउटा रमणीय दृश्य देखाउनको लागि केही न केही त्यहाँ कार्य भएको भए अझै राम्रो हुन्थ्यो होला भन्ने सबैको चाहना थियो, भनी पनि रहेका थिए। प्लिज मैले त्यहाँको जग्गा पुगेको छैन, त्यहाँबाट पनि केही लाइभहरू म हजुरलाई पक्का पनि अपडेट गर्नेछु युट्युबमा। तपाईँ हाम्रो सुदूरपश्चिम युट्युब च्यानल हेर्दै गर्नुहोला। र अलिकति शेष रहेको छ, मैले 10 मिनट भनेको थिएँ हजुरलाई, त्योभन्दा माथि पुगिसकेछ। 12-15 मिनट पुग्छ भन्ने आशामा छु। भिडियो हेर्नुहोला, जति हेर्न सक्छौ हेर्नुहोला प्लिज। राम्रो दृश्य छ, म भिडियो बनाउन रोकिरहेको छैन हातहरू, किनकि अरू दृश्य पनि म देखाउने छु, किनकि नजिकबाट म देखाउन गइरहेको छु अलिकति यहाँदेखि। ब्रह्मा विष्णु महेश भनेको थिएँ मैले, माता पार्वती भनेर भनेको थिएँ। उहाँ हेर्नुहोस् तपाईँ, भगवान् शिव, गणेश, कुमार र माता पार्वती। म त त्यही भन्न चाहन्छु, या त त्रिमूर्ति पनि भन्न सक्छौँ। मलाई धरहराको पनि धेरै याद आयो होइन, यस्तरी हेरेपछि सेम धरहरा जस्तै लागिरहेको छ मलाई त यस्तरी हेरेपछि। यहाँ हेर्नुहोस्, त्रिमूर्ति भने पनि भयो। यसरी देखाउँछु, यतापट्टि दायाँपट्टि भगवान् शिव हुनुहुन्छ, नजदिक गणेश र कुमार हुनुहुन्छ, यतापट्टि बायाँपट्टि माता पार्वती हुनुहुन्छ। म त त्यही भन्न चाहन्छु, किनकि मलाई दृश्य देखेर त्यस्तै लागिरहेको छ। उतापट्टि पछाडितिर हेर कति सुन्दर गाउँ छ। आहा, हामी तिनजना आएका थियौँ, मेरो श्रीमती र मेरो भान्जा अनि म। मेरो फोटो त तपाईँले देखेकै होला हाम्रो सुदूरपश्चिम युट्युब च्यानल। म जगत सिंह विष्ट। तपाईँलाई अझै एकपल्ट पछाडितिरको दृश्य देखाउँछु अनि हजुरहरूबाट बिदा चाहन्छु। हेर्दै गर्नुहोस् कति राम्रो दृश्य छ यहाँ, हेर्नुहोस्। अब हामी जाऊँ। हजुरहरूबाट बिदा हुनुभन्दा अगाडि म केही भन्न चाहन्छु। आफू र आफ्नो ख्याल गरौँ, आफूभन्दा सानालाई माया गरौँ, आफूभन्दा ठुलाको आदर गरौँ। हामी नेपाली, हाम्रो देश नेपाल, स्वच्छ नेपाल, सुन्दर नेपाल, बुद्ध जन्मेको देश नेपाल। जय नेपाल।